त्यसपछि एउटा दुईटा प्याजलाई काटेर यसरी पत्र पत्र निकालेको छु। त्यसरी क्याप्सिकम पनि मैले दुईटा चापाटे काटेर तयार पारेको छु। चिकनलाई चलाउँदै चलाउँदै यसको यो झोल सुकेपछि, पानी सुकेपछि अनि रातो हुन्जेलसम्म पकाउनुपर्छ। रातो रातो हुँदैछ, रातो हुन्जेलसम्म पकाउनुपर्छ। यसलाई रातो भएपछि निकाल्नुपर्छ। चिकनलाई निकालिसक्यौँ। प्याजलाई 10 सेकेन्ड जति चलाउँदै पकाउँ। यसलाई 10 सेकेन्ड जति चलाउँदै राखौँ यसलाई। अनि मैले यहाँ टमाटर केचप पनि लगाइरहेको छु। यो 3-4 चम्ची जति लाउँदा पनि भयो। अनि यसलाई फेरि चलाउँदै गरौँ यसरी। आधा चम्चा मरिच लाएँ। अनि स्वाद अनुसारको नुन, आफूलाई जस्तो मन कति खान मन लाग्छ त्यति स्वाद अनुसार। अनि यसलाई मजाले सबैसँग यसरी घोलेँ। लगभग हाम्रो चिकन चिल्ली रेडी भयो भन्दा पनि हुन्छ। मेरो चिकन चिल्ली रेडी भयो। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो। सजिलो तरिकाले बनाउन सकिन्छ घरमा पनि चिकन चिल्ली।